सिभिक पुलिसमा भर्नाको लागि अवैध रूपले फर्म बिक्री गरिएको दार्जिलिङ पुलिसले बताएको छ। यसैको आरोपमा पुलिसले तीनजनालाई पक्राउ गरेको दार्जिलिङ पुलिसका डिएसपी सिद्धार्थ दोर्जीले जानकारी दिएका छन्।
नमस्कार, आज तपाईँहरूलाई अलिकति हामी सूचना दिन चाहन्छ है, हाम्रो जनताहरूलाई, दार्जिलिङ डिस्ट्रिक्टको जनताहरूलाई हाम्रो दार्जिलिङ पुलिसबाट। यहाँ के चल्दैछ भनेदेखि मैले धेरै फोनहरू पनि पायो, धेरै हामीले वाट्सएपमा पनि मैले मेसेजहरू पनि पाएको छ र हाम्रो जनता मार्फत मलाई सोध्दै पनि छ कि सर, सिभिक पुलिसको फर्महरू यो फलाना दोकानमा बेच्दैछ कि अहिले भर्ती चल्दैछ भनेर। यो चाहिँ तपाईँहरूलाई म एकदमै सूचित गर्न चाहन्छु कि कुनै पनि फर्म्सहरूले हामीले बेचेको छैनौँ, न हामीले कसैलाई भनेको छौँ कि तपाईँ यो फर्म्सहरू यो बेच्नुहोस् भनेर। So it is just a rumor कि तपाईँहरू प्लिज सतर्क बस्नुहोस्। कुनै पनि यसो एनाउन्समेन्ट छ भने सबभन्दा उचित हुन्छ तपाईँहरूको चाहिँ तपाईँको नजदिकी पुलिस स्टेसनमा गएर तपाईँ सोधपुछ गर्नु सक्छ। तर फिलहाल अहिले कुनै सिभिक पुलिसको लिएर कुनै भर्ती भएको छैन। यहाँ यसो देखेको छ कि कुनै हाम्रो अहिले आज हामीले एउटा केस पनि गर्दैछौँ कि हामीले सुनेको थियौँ, आज नै मैले दिउँसो हामीले पाएका थियौँ कि फल्ना फल्ना यो चोक बजारको कुनै एउटा दोकानबाट है त्यहाँनिर फर्म बेच्दैछ 30 रुपियाँमा सिभिक पुलिसको। त्यो सिभिक पुलिसको फर्म बेचेर चाहिँ उहाँहरूले अब अलिकति एउटा बिजनेस चाहिँ गर्दैछ। So we have taken action against them also. So फेरि पनि म भन्न चाहन्छु हामी दार्जिलिङ पुलिसबाट कि हामीले कुनै पनि फर्म, कुनै सिभिक पुलिसको फर्म कसैलाई पनि हामीले बेच्नको लागि हामीले भनेको छैनौँ। र तपाईँहरूको पनि यही छ, कुनै कारणले एनी तपाईँहरूको मार्फत है, मिडियाको मार्फत हामीले त्यही भन्न चाहन्छ कि कुनै यस्तो व्यक्तिहरू छ जसले कि सिभिक पुलिसमा भर्ती हुनेछ, यो के यसो फ्रड छ भने काइन्डली है रिक्वेस्ट छ तपाईँहरूलाई कि हामीलाई गएर हामीलाई सूचित गर्नुहोस्।